दर्शकहरू, हामी यति बेला कैलाली जिल्लाको मालपोत कार्यालयमा छौँ र यहाँ पनि आंशिक क्षति भन्दा पनि यहाँको सर्भरको सिस्टमहरू जलेको रहेछ र यतापट्टि गाडीहरू पनि जलाइएको छ। यहाँ चाहिँ अब सञ्चालनका लागि विभिन्न सहकारी संस्थाहरू मिलेर चाहिँ यसलाई सञ्चालनका लागि प्रयत्न गरिराख्नु भएको रहेछ। त्यसै विषयमा हामी यहाँ पुग्दै गर्दाखेरि संगम बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ हामीसँग, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ र के कस्तो प्रयासहरू भइराखेको छ अब पुनर्निर्माणका लागि, पुनः सञ्चालनका लागि। सर नमस्कार।
नमस्ते, म मनमोहन बिस्ट, संगम बचत तथा ऋण सहकारी संस्थामा हाल अध्यक्षको रूपमा कार्यरत छु। यो अनपेक्षित अकल्पनीय यो घटना घट्यो, यसमा साह्रै दुखित छौँ। तर दुखित मात्रै रहँदैन, विध्वंसकारीले विध्वंस गरे तापनि हामी सहकारी सङ्घ संस्था मिलेर यसलाई पुनर्निर्माण गर्नुपर्छ, अझै निर्माण गर्नुपर्छ भन्ने हिसाबले आज हामीले 7वटा सहकारी संस्थाका प्रतिनिधि अध्यक्षहरू हामी हिमशिखर बचत तथा हिमशिखर बहुद्देशीय सहकारी संस्थामा हामी बस्यौँ। सोही अनुरूप यहाँ इस्टिमेट गर्न आएका छौँ। आज इस्टिमेट गर्दाखेरि करिब 4-5 लाख रुपियाँ चाहिँ हामीले लाग्छ भनेर त्यो कमिटमेन्ट हामीले सहकारी संस्थाको तर्फबाट गरेका छौँ र भोलिदेखि हामी काम थालनी गर्दछौँ र सेवाग्राहीले छिटोभन्दा छिटो सेवा लिन पाओस् भन्ने हिसाबले हामी प्रयत्नरत छौँ।
हजुर, जस्तो सरहरूले यतापट्टि मालपोत कार्यालय र यतापट्टि नापी कार्यालय पनि छ, दुइटैलाई हेर्दाखेरि कतिको क्षति रहेछ, यहाँभित्र चाहिँ कति जति क्षति छ, के के कुराहरूमा क्षति पुगेको रहेछ, के देख्नुभयो हजुरहरूले?
अब भित्रको कुरा त्यति थाहा हुँदैन, बाहिर रुममा हेर्ने हो भने यो दसौँ लाखभन्दा बढीको क्षति भएको छ। अझै डकुमेन्टेसन गर्ने हो भने त करोडौँको रुपियाँमा क्षति भएको अनुमान हामी सहजै रूपमा लगानी गर्न सक्छौँ।
जस्तै यता कार्यालयको सरहरूले पनि हजुरहरूलाई जानकारी दिनुभयो होला, जस्तो डकुमेन्टका कुराहरू अनि अन्य कुराहरू यहाँ कतिको सुरक्षित छन्, के छ स्थिति भन्ने बुझ्नुहुन्छ।
यो हामीले सबै हेऱ्यौँ, हेर्दाखेरि कम्तीमा 20% जति क्षति भएको डकुमेन्टको आधारमा हामीले अनुमान गर्न सक्छौँ। यद्यपि यत्तिकै भन्न हामी सक्दैनौँ, किनकि यहाँको आधिकारिक अब अहिले पनि के कति भएको छ भन्ने कुरा चाहिँ टिपोट गर्न बाँकी छ कार्यालयले, र हामी अनुमान गर्न सक्छौँ यो 20% भन्दा बढी नै क्षति भएको छ डकुमेन्टको हिसाबमा र भौतिक रूपमा पनि त्यत्तिकै रूपमा क्षति भएको छ। यो वायरिङका कुराहरूमा त पूर्ण रूपले नै क्षति भइसकेको छ, कम्प्युटर के पनि छैन, भौतिक संरचनाका रूपमा चाहिँ काम गर्न मिल्ने चाहिँ परिस्थिति छैन। यो परिस्थिति भने पुनर्निर्माण नगरन्जेलसम्म यो परिस्थिति सामान्य रूपमा बदलिँदैन।
हुन्छ सर, अब हामी उठ्नुपर्छ, सँगसँगै सबै परिणत यहाँहरू जस्तो संस्थामा जिम्मेवार व्यक्तिहरूले पनि लाग्नुपर्छ। हाम्रो यो एकदमै संवेदनशीलहरू ठाउँहरूमा सक्दो प्रयास गरिराख्नु भएको छ, यसको लागि हजुरहरूलाई शुभकामना पनि छ र यहाँको समय र जानकारीलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी तपाईँ हामीले नै बनेर यो देशको निर्माण गर्न सकिन्छ। अझ खरानीको धुलोबाट पुनः टकटकाएर तपाईँ हामीले नै पुनः माथि उठ्नुपर्दछ, सम्भव छ। यो विध्वंसकारीले विध्वंस गर्ने हुन्छ, उनको नेगेटिभ माइन्ड बाहेक अरू केही पनि हुँदैन। हामीलाई पोजिटिभ माइन्डमा नेगेटिभ माइन्ड कहिल्यै पनि आउँदैन र जुन ठाउँमा छ, जुन स्थितिमा छ, त्यही स्थितिबाट पुनः उठ्नुपर्छ, पुनः जुर्माउनु पर्दछ भन्ने सङ्कल्पका साथ हामी सहकारी कर्मीहरू लागि परिरहेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामीसँग कैलाली मालपोत कार्यालयका प्रमुखजी हुनुहुन्छ। सरबाट पनि हामी बुझ्छौँ, तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ हामी मार्फत यहाँ के के स्थिति छ, कति चाहिँ क्षति भएको छ र अब उहाँहरूले चाहिँ सहकारी सङ्घ संस्थाहरू र अन्य सङ्घ संस्थाहरूको सहयोगमा यो सञ्चालनका लागि प्रयत्न गरिराख्नु भएको रहेछ र के कस्तो स्थिति छ, कतिसम्म सहयोग अथवा सपोर्ट भयो भन्ने चाहिँ कार्यालयबाट सेवाहरू दिन सकिन्छ भन्ने विषयमा हामी उहाँलाई सोध्दैछौँ। सर नमस्कार, हजुरको परिचयबाटै सुरु गरौँ।
नमस्कार, धन्यवाद। म प्रेम बहादुर दौल्याल, प्रमुख मालपोत यहाँको मालपोत कार्य भूमिका मालपोत कैलाली।
अहिले कति जति क्षति भएको छ सर? देशभरि एकदमै ताहिमामको स्थिति छ क्षतिले, आगजनीबाट होइन, यो कार्यालयमा कतिको क्षति पुगेको छ डकुमेन्टहरू?
झन्डै हामीले यहाँलाई अवगतै छ, हामीले प्रारम्भिक हाम्रो क्षतिको अनुमान र विवरण हामीले लिइसकेका छौँ। अहिले नै यति नै भनेर हामी ठ्याक्कै फिक्स क्यालकुलेट गर्न सक्दैनौँ। हाम्रो सवारी साधन गाडीदेखि लिएर दर्ता चलानी, रजिस्ट्रेसन पुरै, सर्भिस डेस्क पुरै लगाएर अरू अरू फाटहरू पनि आंशिक रूपमा क्षति भएको अवस्थाले गर्दाखेरि करिब करिब हाम्रो 60-70 लाखभन्दा माथिको प्रारम्भिक क्षति भएको अनुमान छ र यो चाहिँ घट्ने होइन, बढ्ने सम्भावना बढी मैले देखेको छ र यो चाहिँ केही दिनपछि हामी डिटेल आएपछि यहाँहरूलाई हामी जानकारी गराउँछौँ।
हजुर, यो कार्यालय त एकदमै तथ्याङ्क राख्ने कार्यालय पनि हो सर।
हो, एकदम।
संवेदनशील डकुमेन्टहरू, कागजातहरूमा क्षति छ कि छैन, हाम्रो सर्भरहरू सिस्टमहरू हुन्छ, त्यसमा अनलाइन डकुमेन्टेसन छ कि, त्यो स्थितिहरू आम नागरिकको कागजहरू चाहिँ उहाँहरूको कागजातहरू डकुमेन्टहरूको स्थिति चाहिँ के छ त अहिले?
अहिलेको डकुमेन्ट भन्ने हो भने हाम्रो धेरैजसो चाहिँ हाम्रो मोठ मालपोत कार्यालयको मुटु भनेको संस्था हो। धेरैजसो फाटका संस्थाहरू नजलेको अवस्था र केही चाहिँ च्यातेर फालेको र केही लगेको जस्तो प्रारम्भिक अनुमान देखिन्छ। त्यसले चाहिँ भोलि जनताको यो सरकारी सार्वजनिक जनताको अचल सम्पत्ति सुचारू गर्ने अड्डा मालपोत कार्यालय हो, त्यसको सुरक्षामा केही कमी आउँदैन। केही कुराहरू हाम्रो डाटाहरू कम्प्युटरमा एलआर सिस्टममा इन्ट्री भएको अनलाइनबाट हामी सेवा प्रवाह गर्दाखेरि त्यति भोलि गाह्रो नहुने अवस्था र त्यो केन्द्रीय सर्भरमा हाम्रो त्यो अपडेट भएको त्यो एकदम सेफ भएकोले गर्दाखेरि हाम्रो यो जुन वायरिङ छ, वायरिङ र नेटवर्किङ हुने बित्तिकै हामी चाँडोभन्दा चाँडो सेवा प्रवाह सुचारू गर्न हामी एकदम तत्पर छौँ र हामी आतुर पनि छौँ। यसको लागि हामी तयारी अवस्था छौँ र दिनरात हामी अहोरात्र खटेर यहाँ विभिन्न दाताहरूको सहयोगको हात फैलाउने सहयोगी हात दाताहरू आइरहेछन् र उहाँहरूको साथ लिएर हामी चाँडोभन्दा चाँडो सकभर दसैँ अगाडि नै जनताका यी जग्गा प्रसारण सम्बन्धी लिखत लगायत विभिन्न कामहरू हामी गर्न हामी सक्षम हुन्छौँ भन्ने मैले विश्वास र आशा लिएको छु।
कस्तो खालको सहयोग पाइराख्नु भएको छ अहिले? अब सहकारी कर्मीहरू पनि आउनुभएको रहेको छ, अब के केबाट सुरु गर्ने तयारी छ?
अहिले त प्रारम्भिक हाम्रो अहिले विवरण हाम्रो सार्वजनिक भएको अहिले यसो पहिले त सुरुमा त हाम्रो प्रारम्भिक विवरण हामीले लियौँ, मुचुल्का खडा गरियो, मुचुल्का हामीले लियौँ। अब त्यो विभाग मन्त्रालयमा अब त्यसको विवरण पठाउँछौँ र आज हामीले यो सबै लिएर भिडियो अडियो हामीले खिचेर र फोटो खिचेर हामीले ती सबै हामीले सेभ गरेका छौँ, के कति क्षति भयो भनेर त्यसको विवरण निकाल्छौँ र यो पठाइसकेपछि त्यसको डाटा यकिन भइसकेपछि अहिले हामी विभिन्न सहयोग कतिपय हात फैलाउन आइसकेका छन्। जस्तै विभिन्न तपाईँहरू यहाँ सहकारी संस्थाका 4-5वटा आइसके, 4-5वटा बैङ्क आइसके, सुनचाँदी व्यवसायी कैलालीको पनि आइसकेका छ हात मिलाउन र अरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, नगरपालिका पनि हामी गर्छौँ भोलि नै। उहाँहरूबाट आयो भने केही हदसम्म यो कार्य दसैँ अगाडि सुचारू हुन्छ र सेवाग्राहीले सुचारू रूपमा सेवा प्राप्त गर्छन्, हाम्रो चाहना त्यही छ।
हुन्छ सर, तपाईँको समयका लागि धन्यवाद।
हवस्, धन्यवाद, धन्यवाद।
तपाईँ चाँडै नै आफ्नो काम कर्तव्यहरू अगाडि बढाउन सफल हुनुहोला भन्ने शुभकामना व्यक्त गर्छौँ।
हवस्, एकदम धन्यवाद, धन्यवाद।
हस् हस्, एकदम हस्, thank you so much.
यहाँलाई यहाँहरूको सहयोगको आशा गर्छु। धन्यवाद।
दर्शकहरू, तपाईँहरूलाई हामीले देखायौँ जिल्ला मालपोत कार्यालयको स्थिति के छ कैलालीमा। यहाँको हाम्रो प्रमुखज्यूले पनि बोल्नुभयो र यहाँ सपोर्टका लागि आउनुभएको सहकारी कर्मीहरू उहाँहरू सरहरूले पनि तपाईँहरूलाई यहाँको वस्तुस्थिति बारेमा जानकारी गराउनु भएको छ। यहाँ के भएको छ, कति क्षति छ। अब उहाँहरूले चाहिँ एकदमै सकेसम्म दसैँ अगाडिबाटै विभिन्न सहयोगी संस्थाहरूको सहयोगमा कार्यक्रमहरू यहाँको आफ्नो काम कर्तव्यहरू अगाडि बढाउने प्रयत्न गरिराख्नु भएको छ भन्ने जानकारी दिनुभएको छ। हामी निरन्तर तपाईँहरूलाई कैलाली जिल्लाका विशेष गरी धनगढीमा रहेका कार्यालयहरूमा कहाँ के कस्तो प्रकारको क्षति भएको छ त्यो विवरणहरू के छ, स्थिति कार्यालयहरू कसरी सुचारू भइराखेका छन् भन्ने विषयमा तपाईँहरूलाई देखाउने नै छौँ। अहिलेका लागि भने हामी छुट्टिन्छौँ। धन्यवाद।